नमस्ते एभ्रिवान। हिजो कार्तिक 5 गते बुधबारको दिन राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को परीक्षा तालिका सार्वजनिक गरेको छ। बोर्डले कुनै पनि स्कुल वा कलेजलाई कक्षा 12 को परीक्षा गर्न वा गराउनको लागि एउटा परीक्षा कार्यविधि जारी गरेको छ र त्यसै अनुरूप कुनै पनि कलेज वा स्कुलले कक्षा 12 को परीक्षा सञ्चालन गर्नुपर्छ। एनईबीले जारी गरेको परीक्षा कार्यविधिमा केही महत्त्वपूर्ण बुँदाहरू छ। ती महत्त्वपूर्ण बुँदाहरूलाई म यस भिडियोमा छोटकरीमा एक्सप्लेन गर्न जाँदैछु, त्यसैले भिडियो अन्त्यसम्म हेर्नुहोला। फेसबुकमा हाम्रो NEB management student group join गर्नुहोला, जहाँ तपाईँ आफ्नो क्लास 11 र 12 को म्यानेजमेन्ट सब्जेक्ट वाइज प्रब्लमहरू सेयर गर्न सक्नुहुन्छ। ग्रुपको लिङ्क डिस्क्रिप्सन बक्समा छ, लिङ्कमा क्लिक गरेर एकचोटि ग्रुप भिजिट गर्नुहोला। अब यस भिडियोको सुरुवात गरौँ। यसपालि कक्षा 12 को परीक्षाको मार्किङ स्किम के कस्तो छ र कसरी विद्यार्थीहरूले मार्क पाउनेछन्। राष्ट्रिय परीक्षा बोर्ड अनुसार यसपालि कक्षा 12 को परीक्षा 100 मार्कको हुँदैन, बरु त्यसको ठाउँमा तीनवटा फरक विधिबाट विद्यार्थीहरूको मूल्याङ्कन गरिन्छ। सबैभन्दा पहिलो तरिका, विद्यार्थीहरूले 40 मार्कको रिटन एक्जाम दिनुपर्छ। यो रिटन एक्जाम तपाईँको आफ्नै कलेज अथवा स्कुलमा हुनेछ। राष्ट्रिय परीक्षा बोर्डले यो कोभिड-19लाई ध्यान दिएर होम सेन्टर मार्फत यो परीक्षा सञ्चालन गर्न लागेको छ। योभन्दा पहिले तपाईँहरूले 100 मार्क अथवा 75 मार्कको एक्जाम दिनुपर्थ्यो, तर यसपालि तपाईँले 40 मार्कको मात्रै एक्जाम दिनुपर्छ र परीक्षाको समय 90 मिनट मात्र हुनेछ। र यसको सिलेबसको बारेमा अहिलेसम्म कुनै पनि छलफल गरिएको छैन र कार्यविधिमा पनि यसबारेमा कुनै पनि जानकारी दिइएको छैन। अब विद्यार्थीले 100% सिलेबसकै लागि पढ्नुपर्छ कि 40% को लागि मात्रै पढ्नुपर्छ, त्यसको बारेमा अहिलेसम्म कुनै पनि आधिकारिक जानकारी आएको छैन। त्यसैले तपाईँले यो 40 मार्कको थ्योरी एक्जामको लागि आजदेखि पढ्न थाल्नुहोस्। तपाईँले जुन कलेजबाट क्लास 12 पढ्नु भएको छ सेम कलेजमै एक्जाम हुन्छ। यही तपाईँले पढ्नु भएको कलेजभन्दा तपाईँ अहिले टाढा हुनुहुन्छ भने तपाईँको नजिकमा जुन कलेज अथवा विद्यालय छ त्यसको बारेमा आफ्नो कलेजलाई जानकारी दिनुहोला र तपाईँले त्यो कलेज अथवा विद्यालयबाट कक्षा 12 को परीक्षा दिन सक्नुहुन्छ। तर यो फेरि भ्यालीभित्र भएका विद्यार्थीहरूको लागि लागू छैन। र यहाँ मार्किङ स्किमको दोस्रो विधिमा क्लास 11 को मार्कलाई कन्सिडर गरिन्छ। तपाईँले क्लास 11 मा जति मार्क ल्याउनु भएको थियो त्यसको 40% चाहिँ तपाईँको फाइनल स्कोरमा एड हुन्छ। यदि मानौ क्लास 12 मा अकाउन्टको मार्किङको लागि क्लास 11 को अकाउन्टको मार्किङलाई कन्सिडर गरिन्छ र क्लास 11 मा तपाईँले जति अकाउन्टमा मार्क ल्याउनु भएको थियो त्यसको 40% चाहिँ क्लास 12 मा एड हुन्छ। यदि कक्षा 12 मा कुनै पनि नयाँ विषय छ भने, जस्तै म्यानेजमेन्ट पढ्नुभयो भने तपाईँले बिजनेस म्याथ पढ्नुपर्छ क्लास 12 मा। यदि तपाईँले साइन्स पढ्नुभयो भने तपाईँले क्लास 12 मा नेपाली पढ्नुपर्छ। म्यानेजमेन्ट पढ्ने विद्यार्थीको लागि क्लास 11 मा चाहिँ बिजनेस म्याथ हुँदैन र साथै साइन्स पढ्ने विद्यार्थीको लागि क्लास 11 मा चाहिँ नेपाली हुँदैन। अब यस्तो नयाँ विषयको लागि क्लास 11 को कुन मार्कबाट 40% लिइन्छ, यसको लागि पनि एउटा क्राइटेरिया दिइएको छ। यस्तो बेला तपाईँको क्लास 11 मा 5वटा सब्जेक्ट थियो र त्यो 5वटै सब्जेक्टको मार्कलाई सम गरेर अनि त्यसको एभरेज मार्क निकालेर जति एभरेज मार्क आयो त्यसको 40% क्यालकुलेट गरेर अनि त्यो एभरेज मार्कको 40% क्यालकुलेट गरेर जति मार्क आउँछ त्यो मार्क नै तपाईँको क्लास 12 को फाइनल स्कोरमा एड हुन्छ। सपोज यदि मैले म्यानेजमेन्ट लिएको छु र क्लास 12 मा चाहिँ बिजनेस म्याथ हुन्छ, अब क्लास 12 मा बिजनेस म्याथमा चाहिँ 40% चाहिँ क्लास 11 को मार्क हाल्नु पर्यो। अब त्यसमा चाहिँ मार्क कसरी जान्छ? त्यो बेला चाहिँ क्लास 11हरूको मार्कको एभरेज निकालेर 5वटा विषय हुन्छ, त्यो 5वटै विषयको सब्जेक्टको मार्कलाई एड गरेर त्यहाँबाट एभरेज मार्क निकालेर यदि मेरो एभरेज मार्क चाहिँ 70 आयो भने अब त्यो 70 को 40% जति आउँछ र अब त्यो 70 को 40% चाहिँ 28 आयो र त्यो 28 नै मेरो क्लास 12 को बिजनेस म्याथमा चाहिँ एड हुन्छ। र तेस्रो विधि तपाईँको 20 मार्क चाहिँ इन्टर्नल इभ्यालुएसनबाट जान्छ र यो मार्क चाहिँ कलेजले नै पठाउनेछ। यी तीनवटा मार्क एड गरेपछि मात्रै तपाईँको फाइनल स्कोर आउँछ र त्यसको आधारमा मात्रै तपाईँको क्लास 12 को रिजल्ट आउँछ। इन्टर्नल इभ्यालुएसन गर्ने बेला एनईबीले कलेजलाई केही क्राइटेरियाहरू तोकेर दिएको छ र कलेजले त्यही अनुसार विद्यार्थीहरूको इन्टर्नल इभ्यालुएसन गर्नुपर्छ। इन्टर्नल इभ्यालुएसन गर्ने बेला तपाईँको attendance, homework, class work, terminal एक्जामको mark र साथै discipline, extra curricular activities, unit test, यी सबै छुट्टा छुट्टै क्राइटेरियामा कलेजले तपाईँको मार्किङ गर्छ र जति स्कोर आउँछ त्यसको 20% क्यालकुलेट गरेर 20% क्यालकुलेट गरेपछि जति मार्क आउँछ त्यति मार्क नै तपाईँको कलेजले इन्टर्नल इभ्यालुएसनको रूपमा एनईबीमा पठाउनेछ। इन्टर्नल इभ्यालुएसन गर्ने बेला तपाईँको कलेजले तपाईँको सबै एक्टिभिटी हेरेर मार्क दिनेछ। जस्तै एटेन्डेन्समा चाहिँ 15 मार्क छ, होमवर्कमा चाहिँ 15 मार्क छ, क्लास वर्कमा चाहिँ 10 मार्क छ, इन्टर्नल एक्जामिनेसनमा चाहिँ 25 मार्क अलट गरिएको छ। त्यस्तै अर्को चाहिँ डिसिप्लिनबाट चाहिँ 10 मार्क जान्छ, एक्स्ट्रा करिकुलर एक्टिभिटिजमा 10 मार्क छ, युनिट टेस्टबाट पनि 15 मार्क जान्छ। यी सबैलाई टोटल गरेर फुल मार्क चाहिँ 100 मार्क छ र यसबाट तपाईँलाई कलेजले कति दिनेछ र तपाईँले कति पाउनुहुन्छ यो इन्टर्नल इभ्यालुएसनमा त्यसको 20% क्यालकुलेट गरेर र त्यो नै तपाईँको इन्टर्नल इभ्यालुएसनको मार्क हुन्छ। यी सबै इभ्यालुएसनको हेडिङ अन्डरमा तपाईँले स्कोर पाउनुभयो र ती सबैलाई स्कोरलाई एड गरेर 80 मार्क तपाईँको टोटलमा स्कोर आयो। अब त्यो 80 को 20% क्यालकुलेट गरेर 16 मार्क चाहिँ तपाईँको इन्टर्नल इभ्यालुएसन मार्फत कलेजले एनइबी बोर्डमा पठाउँछ र यसरी तपाईँको इन्टर्नल इभ्यालुएसनबाट फाइनल स्कोरमा मार्क एड हुन्छ। र तीनवटा बेसिसमा विद्यार्थीको फाइनल रिजल्ट आउनेछ। र अर्को कार्यविधिमा केही महत्त्वपूर्ण कुराहरूको बारेमा जानकारी दिइएको छ, जस्तै तपाईँको जुन कलेज अथवा विद्यालयमा एक्जाम हुन्छ त्यो ठाउँमा परीक्षार्थीहरूलाई 2-2 मिटरको दूरीमा प्लेसमेन्ट गरिन्छ अनि एउटा हलमा म्याक्सिमम 20वटा परीक्षार्थीहरूलाई मात्र राख्न पाउने। कुनै पनि कलेजले परीक्षा सञ्चालन गर्ने बेला राष्ट्रिय स्वास्थ्य विभागले तोकेको मापदण्डहरूलाई पुरा गरेर मात्र त्यो कलेजले परीक्षा सञ्चालन गर्न पाउँछ। यदि कुनै पनि विद्यार्थी कोरोना सङ्क्रमित भएमा त्यस्तो विद्यार्थीले परीक्षा दिन पाउने छैनन् र कोरोना सङ्क्रमित विद्यार्थीले आफ्नो कलेजमा ल्याब रिपोर्ट बुझाउनुपर्छ र पछि त्यो विद्यार्थीको स्वास्थ्य सामान्य भएपछि राष्ट्रिय परीक्षा बोर्डले अर्को प्रश्नपत्र सेट गरेर त्यो विद्यार्थीको परीक्षा लिनेछ। र यदि कुनै पनि विद्यार्थीमा कोरोना सङ्क्रमितको लक्षण देखिएमा त्यस्तो विद्यार्थीले अर्को कक्षा कोठामा राखेर परीक्षा दिने व्यवस्था मिलाइनेछ। यदि तपाईँको कलेजले प्र्याक्टिकल एक्जाम लिएको छैन भने तपाईँको कलेजले कार्तिक 25 गते भित्रमा प्र्याक्टिकल एक्जाम लिएर त्यो अङ्क राष्ट्रिय परीक्षा बोर्डमा पठाउनेछ। त्यसैले आफ्नो कलेजमा एकचोटि कन्ट्याक्ट गर्नुहोला र तपाईँले जुन 40 मार्कको रिटन एक्जाम दिनुहुन्छ त्यसको पेपर चाहिँ एनइबीकै टिचरहरूले चेक गर्नुहुन्छ। कलेजमा एक्जाम भएपछि अब एक्जामको इन्भिजिलेटर कलेजकै बस्नुहुन्छ। कक्षा 12 को परीक्षा सम्बन्धी अन्य केही जानकारी आयो भने हामी तपाईँहरूले आफ्नो फेसबुक पेज मार्फत जानकारी दिनेछौँ। कक्षा 12 को परीक्षा मङ्सिर 9 गतेदेखि सुरु हुँदैछ र अझै पनि एक महिना बाँकी छ, त्यसैले आजैदेखि आफ्नो तयारी सुरु गर्नुहोला। र यदि तपाईँले अकाउन्टमा कुनै पनि प्रब्लम आयो भने त्यो टपिकको नाम तपाईँ हामीलाई कमेन्ट बक्समा भन्न सक्नुहुन्छ र त्यो टपिकमा हामी छिटो नै भिडियो लिएर आउनेछौँ। यहाँ तपाईँ क्लास 12 को म्यानेजमेन्ट स्ट्रिमको रुटिन हेर्न सक्नुहुन्छ। मङ्सिर 9 गतेदेखि सुरु हुँदैछ र लास्ट एक्जाम चाहिँ मङ्सिर 16 गते छ। त्यस्तै अर्को तपाईँ यहाँ साइन्स स्ट्रिमको रुटिन हेर्न सक्नुहुन्छ। साइन्सको पनि मङ्सिर 9 गतेदेखि सुरु भएर मङ्सिर 16 गतेसम्म एक्जाम चल्नेछ। त्यस्तै तपाईँ यहाँ एजुकेसन फ्याकल्टीको पनि रुटिन हेर्न सक्नुहुन्छ र एक्जामको समय 8 बजेदेखि लिएर 9:30 बजेसम्म हुनेछ। सक्दो 7:30 बजेसम्म आफ्नो सेन्टरमा पुग्नुहोला। भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा धन्यवाद। तपाईँले भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रिया कमेन्ट गर्नुहोला। साथै आगामी दिनहरूमा यस्तै शिक्षा सम्बन्धी भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकनमा क्लिक गरेर अल अप्सन सेलेक्ट गर्नुहोला।